नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर 1 का सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको प्रदेश नम्बर 1 मा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
इटहरीमा साउन 30 गतेदेखि 32 गतेसम्म तीज उत्सव उद्यमशील महिला मेला आयोजना हुने भएको छ। नेपाल उद्यमशील महिला संघ सुनसरी र वुमेन क्रिएटिभ सेन्टर काठमाडौँको संयुक्त आयोजनामा मेला हुन लागेको हो। महिलाहरू पनि उद्यममा लागेको र उद्योगी बन्न सक्ने उदाहरण प्रस्तुत भएको कारण महिला उद्यमीहरूलाई हौसला प्रदान गर्न यो कार्यक्रमको आयोजना गरिएको नेपाल घरेलु उद्योग व्यवसायी महासंघका इटहरी अध्यक्ष राजेन्द्र केसरी घिमिरेले जानकारी दिए। प्रदर्शनीमा प्रदेश 1मा रहेका महिला उद्यमीहरूले तयार पारेका सामग्रीहरू प्रदर्शनीमा राखिनेछन्। मेलामा विभिन्न 30वटा स्टलहरू रहने आयोजकले जानकारी दिएको छ। कार्यक्रम अवधिभर विभिन्न नृत्य प्रतियोगिता, स्वास्थ्य शिविर लगायत कार्यक्रम समेत हुँदैछन्।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफगार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजाघर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, सन् 2020 लाई नेपाल सरकारले पर्यटन वर्षको रूपमा मनाउने जुन तयारी गरिरहेको छ, यो क्रममा प्रदेश नम्बर 1 मा पनि प्रशस्त सम्भावना छ पर्यटन क्षेत्रको विकास र विस्तारका सन्दर्भमा। विशेष गरी विश्वकै सर्वोच्च शिखर सगरमाथादेखि लिएर मुलुकको सबैभन्दा होचो भूमि केचना समेत पर्ने यो प्रदेश नम्बर 1 मा पनि धार्मिक पर्यटनका क्षेत्र लगायत समग्र अन्य पर्यटनको क्षेत्रमा पनि प्रशस्त सम्भावना भएको कारणले यो प्रदेशमा पनि पर्यटकहरू भित्र्याउने र यो क्षेत्रको विकास र विस्तार गर्ने अभियानमा विभिन्न सरकारवाला निकायहरू र सरकारी तह समेत क्रियाशील बन्दै गएको देखिएको छ। यही क्रममा सहकर्मीहरू दीपक कार्की र नवीन पाण्डेले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
नेपाल सरकारले सन् 2020 लाई पर्यटन महोत्सवको रूपमा घोषणा गरेको छ। नेपाल प्राकृतिक रूपमा सम्पन्न भए पनि विश्वमा आफ्नो पहिचान दिलाउन नसकिरहेको अवस्थामा यो पर्यटन महोत्सव घोषणाले विश्वमा नेपालको पहिचान हुने अपेक्षा गरिएको छ। यो पर्यटन महोत्सवमा करिब 20 लाख बाहिरी पर्यटक भित्र्याउने लक्ष्य नेपाल सरकारले लिएको छ। नेपालमा धेरै त्यस्ता प्राकृतिक संरचनाहरू छन् जसले गर्दा नेपाललाई विश्वमा चिनाउन सक्छ। यो प्राकृतिक सुन्दरतालाई नेपाल सरकारले विश्व सामु राख्न सकेको खण्डमा नेपालको समृद्धिमा सहयोग पुग्ने अपेक्षा पनि गरिएको छ। पर्यटन महोत्सवको घोषणा र तयारी भइरहँदा नेपालका विभिन्न स्थानमा रहेका पर्यटन क्षेत्रको पहिचान गरी त्यसको स्तर उन्नतिको कामलाई पनि सरकारले ध्यान दिनु आवश्यक रहेको प्रदेश 1 का बासिन्दाहरूले बताएका छन्। सरकारले सन् 2020 लाई नेपाल पर्यटन महोत्सवको रूपमा मनाइरहँदा काठमाडौँ, पोखरा, चितवन लगायतको क्षेत्रमा मात्र नभएर सातवटै प्रदेशका विभिन्न धार्मिक तथा अन्य पर्यटन क्षेत्रमा पर्यटकको सहज पहुँच हुने गरी प्रचार प्रसार, सडक यातायातको व्यवस्था, होटल लगायतको व्यवस्था मिलाउनु पर्ने पर्यटन व्यवसायीहरूको भनाइरहेको छ। यसै क्रममा प्रदेश नम्बर 1 मा पनि धेरै पर्यटन क्षेत्रहरू रहेका छन्। पर्यटन क्षेत्रको पहिचान गरी ती क्षेत्रमा पर्यटकहरूलाई भित्र्याउने प्रबन्ध मिलाउनु पर्ने पर्यटन व्यवसायीहरूको भनाइरहेको छ। प्रदेश 1 मा विश्वको सर्वोच्च शिखर हिमाल सगरमाथादेखि नेपालको होचो स्थान झापाको कवच कवल रहेको छ। यस प्रदेशको ताप्लेजुङमा रहेको बहुशक्तिशाली पाथिभरा माता, जहाँ नेपालबाट मात्र नभएर भारत लगायतको अन्य मुलुकबाट समेत माताको दर्शन गर्न आउने गरेका छन्। त्यसैगरी खोटाङमा रहेको हलेसी महादेव, जसको पौराणिक महत्त्व रहेको छ।
हलेसीको गुफाको प्राकृतिक संरचनाले मानिसलाई आनन्द मिल्ने गरेको छ। यस गुफामा सत्ययुगको बेला भस्मासुर राक्षसले महादेवलाई खेद्ने क्रममा यो गुफामा पसेको र पछि यो स्थानबाट महादेव भाग्ने क्रममा यो गुफाको आकार बनेको भन्ने जनविश्वास रहिआएको छ। त्यसैगरी धनकुटामा रहेको नमस्ते झरना, तेह्रथुमको तीनजुरे मिल्के जसलाई गुराँसको राजधानी भनेर पनि चिनिने गरिएको छ। तीनजुरेमा रहेको गुराँस हेर्नका लागि वर्षेनी पर्यटकको घुइँचो समेत लाग्ने गरेको छ। त्यसैगरी झापाको सुरुङ्गा, इलामको कन्याम, मोरङको बेतना लगायत सुनसरीको इटहरीमा रहेको ताल तलैया, जहाँ विभिन्न देशका मूर्तिकारले ढुङ्गामा कुदेर बनाएका ढुङ्गाको मूर्तिदेखि सिमसारको मजा लिन सकिन्छ। प्रदेश 1मा पर्यटनको राम्रो सम्भावना रहेको छ। सुनसरीकै पश्चिम उत्तरतर्फ रहेको कोशी टापु वन्यजन्तु आरक्षण पर्यटनको राम्रो गन्तव्य बन्न सक्ने देखिन्छ। यो क्षेत्रमा एसियाको केवल 5वटा देशमा मात्र पाइने अर्ना देख्न पाइन्छ भने हात्ती लगायत विश्वमा पाइने धेरै प्रजातिका चराचुरुङ्गी यसै स्थानमा देख्न सकिन्छ। प्रदेश 1को सम्भावनालाई हेर्ने हो भने धार्मिक पर्यटनको सम्भावना पनि उत्तिकै छ।
हो दर्शकवृन्द, जसरी नेपाल सरकारले आगामी वर्ष सन् 2020लाई पर्यटन वर्ष मनाउने तयारी गरिरहेको छ, यो क्रममा प्रदेश नम्बर 1 मा पनि पर्यटन क्षेत्रको विकास र विस्तारका सन्दर्भमा प्रशस्त सम्भावनाहरू देखिएको छ र यो सँगसँगै चुनौतीहरू पनि छ। यो क्षेत्रको पर्यटकीय क्षेत्रको विकास र विस्तार गर्ने सन्दर्भमा के कस्ता सम्भावना छौँ, चुनौतीहरू छन् र आगामी आर्थिक वर्ष जुन पर्यटकहरू भित्र्याउने नेपाल सरकारको लक्ष्य अनुरूप पूर्वी नेपालमा भइरहेको तयारीका सन्दर्भमा होटल व्यवसायी सङ्घ इटहरीका अध्यक्ष एवं पर्यटक व्यवसायी जीवन पराजुलीसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
नेपाल सरकारले 2020लाई भिजिट नेपाल भनेर घोषणा गरेको छ। विश्वभरका करिब 20 लाखभन्दा बढी पर्यटकलाई नेपाल भित्र्याउने तयारी गरेको छ। नेपाल सरकारले यो तयारी गरिरहँदा सरकारको पूर्व तयारी कतिको पुरा भएको छ त? नेपालमा पर्यटनहरू भित्र्याउँदा नेपालको समृद्धि के सार्थक छ? यो सँगै केवल काठमाडौँ, पोखरा, चितवन लगायतका स्थानहरूमा मात्रै पर्यटकको भिडलाई नेपाल सरकारले अन्य प्रदेशमा पनि कसरी फैल्याउन सक्छ, कसरी आफूले प्रचार प्रसार गर्न सक्छ, यिनै विषयवस्तुमा कुराकानी गर्नको लागि आज हामीसँग नेपाल पर्यटन प्रवर्धन प्रदेश 1 का सदस्य एवं इटहरी होटल व्यवसायी सङ्घका अध्यक्ष जीवन पराजुलीज्यू हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
प्रदेश 1 को पर्यटनको अवस्था कस्तो छ?
पर्यटन प्रदेशकै एक नम्बरको कुरा गरौँ। पूर्वाञ्चलमा पर्यटकका धेरै गन्तव्यहरू छन्। अब यो गन्तव्यलाई अलि पहिचान गर्न अहिले हाम्रो प्रदेश सरकारले सकिरहेको छैन। यो कमी कमजोरी भयो होला, प्रदेश सरकारलाई मात्रै दोष नलाउँ, हामीबाट पनि कमी कमजोरी भयो होला। समग्रमा हेर्दाखेरि प्रदेशमै एक नम्बरको गन्तव्य, पर्यटकको गन्तव्य चाहिँ पूर्वमा छ। यसमा संसारका झरनादेखि लिएर अग्ला झरनादेखि लिएर अब इतिहास बोकेको देवीपीठको मन्दिरदेखि लिएर अब हामीसँग अहिले पानीको स्रोतहरूमा अब देशले नै ठुलो एउटा पानीको स्रोत बोकेको त्यो ठाउँलाई हामीले बेच्न सकेका छैनौँ भनौँ न। अरू देशको तुलनामा चाहिँ हामीले चाहिँ आफ्नो पर्यटक गन्तव्यहरूलाई चाहिँ बेच्न सकेका छैनौँ। अब ठाउँहरू थुप्रै भए, त्यसलाई चाहिँ संरक्षण गर्न सकेन, विकास गर्न सकेन, पर्यटक प्रबन्धन गर्न सकेन, त्यसले गर्दा कमी कमजोरी भएको छ। अब यसलाई सुधारेर लिएर जानुपर्छ भन्ने कुरामा चाहिँ हामी पनि छौँ।
नेपाल सरकारले 2020लाई भिजिट नेपाल भनेर घोषणा गरेको छ। यो घोषणा कतिको सम्भव र सार्थक होला जस्तो लाग्छ यहाँलाई?
असम्भव त कुरै छैन, सम्भवै सम्भव छ। तर अब देशले पनि 2020 जुन पर्यटक महोत्सव मनाइरहेछ, यो 2020 दुबईले पनि मनाइरहेछ। जस्तो एउटा उदाहरण दिउँ, तपाईँको दुबईले 2020मा चाहिँ 1 किलोमिटरको टावर, जुन अहिले शेख खलिफा जुन टावर अहिले 800 मिटरको छ, उसले 2020मा चाहिँ 1 किलोमिटरको टावर बनाउँदैछ। संसारलाई अहिले उसले त विज्ञापन गरिरहेछ, म 1 किलोमिटरको टावर बनाउँदैछु, त्यो टावरमा संसारका मान्छे चाहिँ हेर्न आओ भनेर चाहिँ उसले दुबईले चाहिँ फुकेर अहिले बेच्न खोजिरहेछ। त्यो सबै देशमा एउटा विज्ञापन गरिरहेछ भनेदेखि अब हामीले 2020मा गर्ने हाम्रो भिजन, लक्ष्य, पर्यटकलाई आकर्षण गर्ने मूल उद्देश्य चाहिँ राज्यले पनि अलिकति विज्ञापन गर्नु पर्यो यसलाई। अब 2020 को लागि चाहिँ हामीले काम गर्न तयार भएका छौँ। अब यसलाई चाहिँ विज्ञापन हाम्रो कमी कमजोरी छ। सबभन्दा पहिला चाहिँ विज्ञापनै छैन हाम्रो। अब सञ्चार माध्यमबाट यसलाई विज्ञापन बढी गर्नु पर्यो। हाम्रामा धेरै स्रोतहरू छन्, संसारका नभएका कुराहरू हामीसँग छन्, तर हामीले चाहिँ बेच्न सकिरहेका छैनौँ। सम्भव छ यो 2020लाई 20 लाख होइन 40 लाख पर्यटक पनि भित्राउन सक्ने नेपालको क्षमता छ, राख्न सक्ने क्यापेसिटी छ। अब राख्नु पर्दाखेरि अब 2020मा चाहिँ काठमाडौँ, चितवन, पोखरा मात्रै होइन, प्रदेश नम्बर 1लाई सबैभन्दा बढी प्रदेश नम्बर 1मै तपाईँको धेरै गन्तव्यहरू छन्। यसलाई चाहिँ पहिचान गरेर चाहिँ अब प्रदेश सरकारले चाहिँ यसलाई प्रमोट गर्नुपर्छ।
नेपाल सरकारले 2020 भित्र 20 लाखभन्दा बढी बाह्य पर्यटकलाई भित्राउने योजना सारेको छ। यसै अन्तर्गत काठमाडौँ, पोखरा, चितवन लगायतका ठाउँमा मात्रै पर्यटकको ओहिरो लाग्ने गर्छ। तर प्रदेश 1 को पर्यटन क्षेत्रको सम्भावनाहरू के देख्नुहुन्छ यहाँले?
प्रदेश नम्बर 1मा तपाईँको यो पर्यटक प्रवर्धन र पर्यटकका गन्तव्यहरू सबैभन्दा पहिला सुरु त हामीसँग पार्थिवरा देवीको मन्दिर हामीसँग छ, साक्षात् देवीको मन्दिर छ। अब अर्को कुरामा दन्तकालीको हाम्रो साक्षात् देवी छ होइन। हामीसँग यहाँ प्रदेश नम्बर 1मा कङ्काली देवीको मन्दिर छ। यी देवीका पीठहरू हुन्। यी देवीहरूका मन्दिरलाई धार्मिक पर्यटकहरूलाई यसलाई तान्न सकिन्छ एउटा कुरा। हामीसँग दन्तकालीलाई एउटा इतिहास भएको दन्त देवीको एउटा धरानमा मन्दिर छ। अर्को पिण्डेश्वरी मन्दिर छ होइन। अब यी धार्मिक पर्यटनलाई चाहिँ हामीले यसलाई सकिन्छ। अर्को पर्यटक क्षेत्रलाई अझ बढाउने हो भनेदेखि हामी तेह्रथुममा नेपालकै सबैभन्दा अग्लो झरना, एसियाको दोस्रो याक्थुङ झरना छ हामीसँग अहिले। यो तपाईँको तेह्रथुम उसमा पर्छ। अझ नजिक इटरीबाट गर्ने भए प्रदेश नम्बर 1मा नजिकमा रहेको एयरपोर्ट विराटनगर, हामीले यहाँबाट नजिक बेच्नको लागि चाहिँ हामीसँग कोशी टप्पु आरक्षण वनजन्तुको यो जुन एउटा कोशी टप्पुले एउटा नाम एउटा इतिहास बोकेको छ, यसलाई हामीले हामीसँग भएका स्रोत यसलाई परिचालन गरौँ न, अहिले यसलाई यो स्रोतलाई चाहिँ बेचौँ। जस्तो त्यहाँनिर अहिले अर्ना भनौँ एउटा नाम राखौँ, अर्नालाई अहिले प्रदेश नम्बर 1मा प्रमोट गर्नु पऱ्यो मेरो एउटा कुरा, आफ्नो व्यक्तिको कुरा। किन अर्नालाई के भनेदेखि नेपालमै यहाँ मात्रै पाइने हो, कोशी टप्पुमा मात्रै पाइने, एसियामा 5वटा देशमा पाउने, हाम्रो देशमा छ यो अर्ना। यसलाई चाहिँ अहिले हाम्रो भैँसीको रूपमा लिएको छ, यसलाई प्रमोट गर्नु पऱ्यो। त्यसलाई अर्नालाई हेर्नलाई जस्तो चितवनमा यो हात्ती सफारी हुन्छ, कोशी टप्पुमा हामीसँग अलरेडी हात्तीहरू छ, यो हात्ती टप्पुको सफारी गरौँ। कोशी टप्पुलाई अहिले बनाउने हो भनेदेखि हामीसँग जोडिएका बङ्गाल र बिहारका पर्यटकलाई ल्याउन सक्ने सम्भावना धेरै छन्। हामीसँग विज्ञापन नभएर चाहिँ हामीले बेच्न सकेका छैनौँ। हामीसँग पर्यटकको गन्तव्यलाई पहिचान गरेर कम्तीमा 3 ठाउँ, धेर पनि होइन, 3 ठाउँमा चाहिँ जोगमुनी, काँक्राभित्ता र पशुपति नगरमा चाहिँ पर्यटकका गन्तव्यलाई चाहिँ होर्डिङ बोर्ड राख्नु पर्यो पहिला सुरु। कम्तीमा त्यहाँबाट छिरेका पर्यटकहरूले चाहिँ देख्ने आउने बित्तिकै हामी आज केही काममा जाँदैछौँ भने एखे त्यो बोर्ड देखेर पनि त्यो घुम्न जाउँ भन्छौँ, जो देखिन्छ त्यही नै गइन्छ नि त। त्यसले गर्दाखेरि 3वटा ठाउँमा चाहिँ अहिले नेसेसरी प्रदेश सरकारसँग हाम्रो पनि कुरा हुन्छ। अब मन्त्रीज्यू आइसक्नु भएको छ, हाम्रो मिटिङ बसिरहेको छैन। मिटिङ बसेपछि पहिला सुरु चाहिँ 3वटा गन्तव्यमा चाहिँ हामी हुडिङ बोर्ड राख्छौँ। त्यसपछि अर्को कुरा 2020मा चाहिँ प्रदेश अब देशले नै 20 लाख पर्यटन भित्राउने भनिरहेछ। 20 लाखमा कम्तीमा प्रदेश नम्बर 1बाट चाहिँ 5-7 लाख पर्यटक भित्राइयो भनेदेखि प्रदेश नम्बर 1को 5-7 लाख रुपियाँ पर्यटक भित्र, त्यो चाहिँ टुरिज्म डेस्क बोर्ड हामीसँग छैन। अहिले हामीसँग प्रदेशमा कति पर्यटक भित्रियो भन्ने डाटा छैन हामीसँग। त्यसको लागि चाहिँ टुरिज्म डेस्क बोर्डको लागि चाहिँ एउटा हामीले त्यो पहिला सुरु काम गर्न सक्छौँ। त्यसपछि अब हाम्रो टुरिज्म सेक्टरमा काम गर्नु पर्दाखेरि जस्तो हामीसँग फिक्कल छ, चिया बगानहरू यत्रो राम्रो छ, संसारका महँगा चियाहरू हाम्रो त्यहाँबाट उत्पादन हुन्छ, त्यहाँबाट दार्जिलिङ नजिकबाट देख्न सकिन्छ, फिक्कललाई हामीले जोड्न सकिन्छ। धेरै ठाउँहरू छन्। अब यस्ता ठाउँहरू चाहिँ पहिचान गरी प्रदेश सरकारले पहिचान गरी यसलाई चाहिँ प्रमोट गर्नु पर्यो पहिला सुरु मलाई लाग्छ।
नेपाल सरकारले 2020 भिजिट नेपाल भनेर घोषणा गरिरहँदा सरकारले पूर्व तयारी बिना घोषणा गर्यो कि यसले गर्दा असफल बन्ने हो कि के लाग्छ यहाँलाई?
होइन, अब यस्तो अब गर्दै नगर्नुभन्दा गर्नु पनि एउटा राम्रो कार्य हो। यसले गर्दा कम्तीमा हामी होटल व्यवसायी, हामी पर्यटक कम्तीमा जागरुक त भयौँ। यसले गर्दाखेरि सरकारले यो काम गर्दैछ भन्दाखेरि हामी एउटा जागरुक भएर आयौँ। हामी पर्यटक गन्तव्यहरू देखाउन सक्छौँ, आएका पर्यटकहरूलाई यहाँदेखि हामी एउटा भिजिट लिएर जान सक्छौँ। हामी प्रदेश नम्बर जस्तो भनौँ, अहिले हामीसँग इटहरीलाई देखाउन चिनाउनलाई पर्यटकलाई अडाउन ठाउँ छैन। त्यो ठाउँ नभएकोले गर्दाखेरि टुरिस्टलाई कम्तीमा 1 घन्टासम्म अड्याउने ठाउँ नभएको गर्दाखेरि हामी अहिले पछाडि परिरहेका छौँ नि। त्यस्ता ठाउँहरू बनाउनु पर्यो। अब हामीसँग भएका संरचनालाई अब सुरुवात गर्ने, जस्तो विराटनगरमा विराट राजदरबार, यो इतिहास बोकेको राजदरबार छ, एउटा राजाको दरबार छ विराट दरबार। यो दरबारलाई हामीले अहिले देखेका छैनौँ। यसलाई एउटा सङ्ग्रहालय बनाउँ। यो सङ्ग्रहालय बन्यो भने पनि कम्तीमा डोमेस्टिक टुरिस्ट त आएर एउटा विराटनगरमा विराट राजदरबार रहेछ भन्ने कुरा थाहा हुन्छ। अब यस्ता खालको सङ्ग्रहालयहरू पनि ठाउँ ठाउँमा हुनुपर्छ। अब यो एउटा सुरुवात छ। त्यसले गर्दाखेरि नेपालमा टुरिज्म सेक्टरमा काम गर्न सजिलो छ र छिटो सहजल पनि छ। जस्तो एउटा हामी भनौँ, अस्ति हामी कलकत्ता यो टुरिज्म मार्टमा गयौँ। अब कलकत्ता हामी टुरिज्म मार्टमा जाँदै गर्दाखेरि विराटनगर इटहरी धरान सोध्यो भनेदेखि अब बङ्गालका टुरिस्टहरूले के भन्छ भनेदेखि ये काठमाडौँ से कितना दूर पर्ता है भन्छ, किनभने यो विज्ञापन नभएर हो नि त। आपको पोखरा से किधर पर्ता है भन्छ। भनेको मतलब के भनेदेखि हाम्रो प्रदेशको एक नम्बरको चाहिँ विज्ञापन हुन सकेन, हामीले प्रचार गर्न सकेनौँ, हाम्रा ठाउँ बेच्न सकेनौँ। यी कुराले गर्दा अलिकति हामी पछाडि परेका छौँ। अब आउने यो 2020मा चाहिँ यस्ता विज्ञापनहरूलाई अलिकति हामी धेरै विज्ञापनहरू गरौँ र आफ्नो ठाउँको जसको जुन जुन ठाउँको जुन जुन महत्त्वपूर्ण गन्तव्यहरू छन् त्यसलाई चाहिँ त्यही ठाउँले प्रमोट गर्यो भनेदेखि अलिकति भोल्युममा जान्छ र पर्यटकलाई भित्र्याउन सकिन्छ। बाहिरी पर्यटक नभए आन्तरिक पर्यटकलाई पनि प्रवर्धन गऱ्यौँ भनेदेखि धेरै विकास हुनसक्छ। अहिले एउटा कुरा के गर्नुपर्ने सरकारले 2020कै भिजनलाई लिएर कम्तीमा आन्तरिक पर्यटकलाई चाहिँ आफ्नो ठाउँबाट अर्को ठाउँमा घुम्ने एउटा वातावरण तयार गर्नुपर्यो। 7वटा प्रदेश छ, 7वटा प्रदेशमा एक नम्बर प्रदेशले 2 नम्बर 3 नम्बर घुम्न एउटा यो खालको पनि भिजन ल्याउनुपर्छ कि, किनभने आन्तरिक पर्यटनको पनि विकास गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
तपाईँ आफै होटल व्यवसायी पनि हुनुहुन्छ, होटल व्यवसाय सङ्घ इटहरीको अध्यक्ष पनि हुनुहुन्छ। पर्यटन भित्राउने र पर्यटनहरूलाई दिने सेवा सुविधामा होटल व्यवसायीहरूको ठुलो योगदान हुन्छ। पूर्वमा होटल व्यवसायीहरूको अवस्था कस्तो छ?
अब यस्तो छ, पर्यटकहरू आउँदाखेरि पहिला सुरु त अहिले म इटहरी होटल व्यवसायी सङ्घको अध्यक्ष हो। पहिला सुविधा सम्पन्नमा चाहिँ सहरमा चाहिँ विराटनगरै पर्थ्यो, विराटनगरै मान्छे बस्थ्यो, एयरपोर्ट विराटनगरमै थियो। अब त्यसलाई सडकसँग इटहरीले चिरेको छ। त्यो के कारणले चिरेको छ भनेदेखि इटहरीमा एउटा सेन्टर पोइन्ट पनि भयो। इटहरीबाट तपाईँको अब धेरै पर्यटकहरू यहाँबाट दार्जिलिङ, सिक्किम, सिक्किमको चारधाम यो धेरै जाने गर्दछ। उहाँहरूलाई त्यो टाढा भएकोले गर्दाखेरि इटहरी बस्नुहुन्छ। इटहरी बस्दाखेरि पहिला पहिला होटलहरू सुविधा सम्पन्न थिएन। अब अहिले आइकन चाहिँ होटलहरू पनि सुविधा सम्पन्नहरू भए, ठुल्ठुला होटलहरू खोले। त्यसले गर्दाखेरि अहिले हस्पिटलको कुरामा पनि होटल अलि एडभान्स भएर गयो। अब पहिलाको होटलहरूमा मानिलिउँ न एउटा सुविधा नभएकोले गर्दाखेरि आन्तरिक पर्यटकहरू बस्न मान्दैनथे, किन नभएदेखि जान्थे पशुपति के अरे पशुपति नगरै गएर के अरे काँडभित्रै गएर बस्थे कि विराटनगरमा बस्थे। त्यसले गर्दाखेरि चाहिँ अहिले इटहरी चाहिँ यस्तो बनेर गयो, एउटा बिजनेस हब बनेर गयो। अर्को पर्यटकको क्षेत्रमा चाहिँ पर्यटकलाई चाहिने सुविधा सम्पन्न होटलहरू बनेकोले गर्दाखेरि चाहिँ इटहरीमा अहिले सम्पूर्ण होटलहरू व्यवस्थित छन्। त्यसले गर्दाखेरि धेरै होटलहरू बने, अहिले स्टार होटलदेखि बन्दैछन्, 4 स्टार होटलसम्म बन्ने क्रममा छन्। अब 1 स्टारसम्मको 2 स्टारसम्मको लेभल त सामान्य होटलहरूले दिइसकेको छ। त्यसले गर्दा इटहरीमा बस्नलाई चाहिँ अहिले सम्पूर्ण पर्यटकहरूलाई चाहिँ सुविधा धेरै भएकोले गर्दाखेरि इटहरी बस्न रुचाउँछन्।
यहाँले भने जस्तै पर्यटनहरूको सेवा सुविधामा यहाँहरू लागिराख्नु भएको छ, तर कहिलेकाहीँ समस्याहरू पनि देखिन्छन्। होटल व्यवसायीहरूको सुविधाहरूको विषय लिएर होटल व्यवसायीहरूबाट हुने सेवा प्रदानमा लगायत पर्यटनहरूलाई हामीले दिने अन्य सेवा सुविधाहरूको समस्या र चुनौती पनि छन् होला। यहाँलाई के लाग्छ?
चुनौतीहरू थुप्रै छन् होइन। सबैभन्दा बढी त चुनौतीकै विषय कुराहरू गर्दाखेरि सेक्युरिटीको कुराहरू आउँछ। अब सेक्युरिटीको कुरामा सबैभन्दा पहिला त कोही पनि कहीँ घुम्न जान्छ भने आफ्नो सेक्युरिटी छ कि छैन भन्ने कुरा फिल गर्छ। त्यसले गर्दाखेरि सेक्युरिटीको कुरामा अब पर्यटकले अहिले पनि यो ठाउँमा त्यस्तो आफूलाई असुरक्षित खालको चाहिँ फिल गरेको छैन, सुरक्षित फिल भइरहेछ। त्यसले गर्दाखेरि सेक्युरिटीको कुरामा अहिले सबै होटलहरूले सिसी क्यामेरा गार्डहरू राखेकोले गर्दाखेरि इटहरीमा त्यस्तो असुरक्षित छैन पर्यटकहरू, त्यसको कारणले पनि अलिकति भित्रेको होला। र अरू चुनौतीको कुरामा मलाई जहाँसम्म लाग्छ पर्यटकले चाहेको कुराहरू चाहिँ यहाँनिर पाएको छ। किनभने गाडीदेखि लिएर हरेक कुराहरू पनि सुविधा, बस्नमा खानुमा उहाँहरूलाई एउटा सेक्युरिटीको कुरा आफूलाई आफू सेटिस्फाई छु कि छैन भन्ने कुराहरूमा पनि उहाँहरूले राम्रै एउटा सेटिस्फाई हुनुभएको छ। अहिलेसम्म त्यस्तो कुनै कम्प्लेन आएको छैन हाम्रो इटहरीमा चाहिँ। म आफू होटल व्यवसायको अध्यक्ष भएको कुराले पनि मैले यो कुरा अब जोड्न खोजिरहेको छु। त्यसले गर्दाखेरि इटहरी चाहिँ आज पर्यटकमय भएको मैले बुझिरहेको छु।
अन्त्यमा एभी न्युज टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा एबी न्युज च्यानल हेरिरहनुभएका दर्शकलाई र यो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकलाई कम्तीमा यो 2020मा चाहिँ एउटा टुरिज्म सेक्टरमा या अब यो 2020लाई सफल पार्न आन्तरिक पर्यटकको पनि ठुलो भूमिका रहन्छ। त्यसले गर्दाखेरि कम्तीमा तपाईँको छेउछाउमा भएका 10 किलोमिटर 15-20 किलोमिटरको छेउछाउमा भएका सहर या पर्यटक गन्तव्यमा गएर 2 रात भए पनि बसेर बस्दिनु हुन म अनुरोध गर्दछु। किनभनेदेखि तपाईँले त्यहाँ बस्दाखेरि तपाईँको बसाइले गर्दाखेरि अर्को साथीले देख्छ, त्यो ठाउँको प्रमोट हुन्छ, एउटा पर्यटक गन्तव्यको प्रमोट हुन्छ। नभएदेखि अलिकति राम्रै टाइम छ भनेदेखि कम्तीमा एउटा प्रदेशदेखि अर्को प्रदेशमा गएर बस्दिनु भयो भनेदेखि त्यो ठाउँको पर्यटकको प्रमोट हुन्छ। त्यो पर्यटक आन्तरिक पर्यटक प्रमोटले गर्दाखेरि देशको पनि एउटा विकास हुनसक्छ, पर्यटकमा एउटा टेवा पुग्छ। र हामी पर्यटकमा लागेका जो साथीहरू हुनुहुन्छ, एउटा होटलै भनौँ, हामी जुन तरिकाले लागिरहेका छौँ त्यसले गर्दाखेरि अब हाम्रो ह्याबिट चाहिँ बस्नु पऱ्यो। कम्तीमा छुट्टीमा चाहिँ होलिडे मनाउने, जस्तो इन्डियामा छ त्यो चलन, इन्डियाको मान्छेहरू चाहिँ कम्तीमा होलिडे मनाउन चाहिँ एउटा प्रदेशदेखि अर्को प्रदेशमा गएर जुन एक्सचेन्ज गर्ने कुराहरू छ, त्यसले गर्दाखेरि आज इन्डिया पर्यटकमय नै बनेको छ। इन्डियाको मान्छे म्याक्सिमम् थाइल्यान्ड जान्छ। हामी नेपालको मान्छे के जान्छौँ, हामी नेपालको मान्छे थाइल्यान्ड गयो भनेदेखि इन्डियन हो भन्छ, किनभने हामीले नेपालको नामै बेच्न सकेनौँ। उनीहरू चाहिँ आफ्नो इन्डियाको आफू पनि गयो र आफ्नो देशको पनि नाम बेच्यो। त्यसले गर्दाखेरि कम्तीमा हामी चाहिँ घुम्ने बानी बसाउनुपर्छ भन्ने म हेरिरहनुभएका दर्शकहरूलाई भन्न चाहन्छु।
हवस् त, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्त कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई atvitahari@gmail.com मा पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।